कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
नेपालको ग्रामीण क्षेत्रका बासिन्दाको जीवन पद्धतिसँग गाँसिएको कृषि विकास नै समग्र देश विकासको एउटा मूल आधार बनेको सत्यता सर्वमान्य रूपमा रहेको छ नै। तर पनि सीमित स्रोत साधन र भौगोलिक कठिनाई आदि विभिन्न परिस्थितिवश कृषिका आधुनिक प्रविधि सेवा सुविधाको पहुँचबाट ग्रामीण भेगका बासिन्दा वञ्चित रहनु परेको छ। यिनै बाध्यात्मक अवस्थामा आज जीवन गुजाराको लागि कृषि पेसामा ग्रामीण भेगका बासिन्दा साँगुरिनु परेको देखिन्छ। हुन त पछिल्लो समय कृषिका विकसित प्रविधि तथा तौर तरिकाको उपयोग गर्दै व्यावसायिक कृषिको माध्यमबाट नेपालका कतिपय ग्रामीण क्षेत्रका कृषकहरूले राम्रो उपलब्धि हासिल गरिरहनु भएको पनि छ। तर अझै यथोचित रूपमा भने परिवर्तन आउन सकेको पाइँदैन। यिनै अवस्थामा थप बल पुर्याउन ग्रामीण बासिन्दाको ऐक्यबद्धतामा कृषि मार्फत सकारात्मक परिवर्तन ल्याउने अभियानमा दार्चुला जिल्लाका स्थानीय तहदेखि प्रदेश र संघका कार्यालयहरू प्राथमिकताका साथ लागेको पाइन्छ। सुदूरपश्चिम प्रदेशको पनि अझ सुदूर जिल्ला दार्चुलाका साना मझौला र महिला कृषकहरूको अवस्थालाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
स्वागत छ, स्वागत छ सबैजना दर्शकलाई, स्वागत गर्छौँ हामी सबैलाई, स्वागत गर्दछौँ हामी सबैलाई। टाढाबाट पाल्नुभयो यो हाम्रो ठाउँमा, हरियाली बनाऊ अब हाम्रो गाउँमा, हरियाली बनाऊ अब हाम्रो गाउँमा।
दार्चुलाको नौगाड गाउँपालिका दल्लेख यस्ता अनेकौं भूभागमा समयानुकूल विविध प्रकृतिको खेतीपातीको लागि उपयुक्त देखिएको तथ्य कृषकले गरेका विभिन्न प्रयासहरूले पनि झल्काएको महसुस गर्न सकिन्छ। यसका साथै समय, स्थान र सम्भावना अनुकूल विभिन्न किसिमका व्यवसाय मार्फत स्वरोजगार सिर्जनाको लागि डाँडाबाहक बहुउद्देश्यीय कृषक समूह क्रियाशील रहेको छ। विक्रम सम्वत 2070 सालमा स्थापना भएको यो समूहले कृषिका कार्यक्रमलाई अगाडि बढाएको छ। हाल यस समूहमा 25 जना सदस्य रहनु भएको र त्यसमा 50% भन्दा बढी महिला रहनु भएको छ। घरयासी कामको साथसाथै कृषिको काममा पनि महिलाहरूको नै बाहुल्यता देखिएको छ। कृषिमा देखिएको आकर्षण र यसको सम्भावनालाई मध्यनजर गरेर यस क्षेत्रमा व्यावसायिक तरकारी खेती फस्टाउँदो क्रममा रहेको छ। केही वर्ष पहिलासम्म साधारण अन्नबाली मात्र हुने ठाउँमा अहिले यहाँका महिलाहरूको अग्रसरतामै तरकारी खेतीले व्यावसायिक रूप लिएको छ।
अहिले कृषि काम गरेदेखि 70 सालदेखि हाम्रो समूह गठन भयो। हल्का हल्का अगाडि कृषि काम गरन्थे। अहिले 70 सालदेखि अलिअलि गरेर अहिले व्यवसायतिर पुगिँदैछ। व्यवसायिक अहिलेमा चाहिँ कृषि काम गर्दा फाइदा हुँदो रहेछ। गाई भैँसी धेरै नपाल्दा पनि अगाडि हामीले कृषि काम नगर्दा महिलाहरूले कहाँबाट पैसा ल्याउने, कहाँबाट के ल्याउने भन्ने समस्या हुन्थ्यो। अहिले पुरुषले नदिए पनि कृषि काम गरेर आफैले बेचेर पनि पैसाको खाँचो पर्दैन हामीलाई। कृषि काम गरेर ठिकै भएछ। अहिले कमाइ वर्षमा हुन्छ सर, 1-1.5 लाख जति हुन्छ।
कति जति कमाइ हुन्छ?
यसका साथै यहाँ फलफूलको सम्भावना पनि उस्तै देखिन्छ। यी सम्भावनाहरूलाई उजागर गर्ने काममा यहाँका महिलाहरू लागेको कोषाध्यक्ष नारा मनियाल बताउनुहुन्छ।
कृषि समूहको काम यो पोलिहाउस कृषि काम गर्छौँ। घरको काम बेलुका 10 बजेदेखि मिलाउँछौँ। बिहान र बेलुका यस पोलिहाउसको काम। पहिलाको अवस्था खाना लाउन त्यति धेरै नपुग्दै थियो, ऋण गाड्नु हुन्थ्यो, समस्या हुन्थ्यो, नुन तेल चलाउन समस्या हुन्थ्यो। अब यो कृषि यो समूह काम गरेदेखि खानालाई सबै छोराछोरीलाई पढाउन लेखाउन सजिलो हुन्छ। पैसाको त्यति खाँचो नै हुन्। यो तरकारीले सजिलो भइरहेछ। योभन्दा 5 वर्ष पहिले चाहिँ गाउँपालिकाबाट पाएँ, कृषि ज्ञान केन्द्रबाट मात्र सहयोग पाएका छौँ।
के के पाउनु भएको छ?
त्यहाँबाट स्याउको सहयोग पाएका छौँ, यी टनेलहरू पाएका छौँ, यो तालिमहरू पनि त्यहीँबाट पाएका छौँ।
तरकारी बालीको लागि माटो सुधार गर्दै विक्रम सम्वत 2075 सालदेखि काउली, बन्दा लगायत विभिन्न तरकारी खेती गर्दै आउनु भएको छ कृषक जगदीश सिंह सितौली।
साउदी अरबमा 4 वर्ष जति बसेको हो। त्यहाँ बस्दा यसो विचार गरेँ, 40-45 डिग्रीको घाममा 8 घन्टा खटिएर त्यहाँ काम गर्नुभन्दा बरु हाम्रै गाउँघरकै वातावरणमा अलि आफ्नो हिसाबले आफै मालिक भएर आफै काम गरेर आफ्नै परिवार पाल्ने हिसाबले म यो कृषि पेसा अँगालेको हुँ। 4 जनाको परिवार छ, त्यसलाई खाना लाउन ठिक्क भइरहेछ। म खुसी छु सर कृषि पेसा गर्न पाउँदा। र हाम्रो स्थानीय बजार खलाङ्गलाई पनि यो अलिअलि बेचिरहेछौँ। यो अर्ग्यानिक तरकारी सबै अब उपभोक्ताहरूलाई खुवाउन सकिरहेछौँ, यसमै म धेरै गर्व गर्दछु सर। मसँग 5वटा टनेल छ। यो कृषि ज्ञान केन्द्र दार्चुलाले पनि सहयोग गरिरहेछ। यसमा 50%, 50% आफ्नो लगानी र 50% कृषि ज्ञान केन्द्रले सहयोग गरिरहेछ। अहिलेको लागि चाहिँ यो काउली, बन्दर, रायो अनि प्याजहरू सर, हरियो प्याज बेच्ने गरेका छौँ, बेमौसमी तरकारीहरू अनि टमाटर खेतीहरू पनि गर्छौँ हामीले। 8-10 रोपनीमा चाहिँ तरकारी खेती गरिरहेको छौँ।
यस क्षेत्रमा तरकारी उत्पादन बढ्न थालेसँगै पोर्टेबल कोल्ड च्याम्बर निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन। यहाँ उत्पादन भएको तरकारी बजारीकरणमा समस्या भएको समूहका अध्यक्ष धनसिंह सितोली बताउनुहुन्छ।
हामी सर 25 जना छौँ, महिला पुरुष गरेर। ज्ञान केन्द्रले टनेल अनि बिउ बिजन अनि गणेौला मलहरू, भर्मी कम्पोस्ट, गणेौला पालन या कुराहरू सहयोग गरेको छ। फलफुल किबीहरू। बजारीकरण सर हाम्रो यो खलाङ्ग बजार नै हो हाम्रो सदरमुकाम, त्यहाँबाट इन्डिया पनि जान्छ। गुणस्तरीय अर्ग्यानिक तरकारी भएको हुनाले हामी त्यस्तो रासायनिक विषादीहरू, त्यस्तो रासायनिक मलहरू प्रयोग गर्दैनौँ। झोल मल, पिसाब मल अनि गाई गोरुको मल, पिसाब, यो कम्पोस्ट, भर्मिङ कम्पोस्टहरू त्यस्ता प्रयोग गर्दा हाम्रो भारतमा राम्रो मूल्य पाइन्छ। व्यावसायिक बन्ने हो, त्यसमा सहयोग गरिदिनु पर्यो। अन्य पूर्वाधारहरू जस्तै टनेलहरू, अब बेमौसमी तरकारी कुन समयमा को बाली लाउने, बाह्रै मास हामीलाई अब यो बाली उत्पादनमा सहयोग गरिदिनु पर्यो। दोस्रो, उत्पादन भइसकेपछि बजारीकरण, बाटोघाटो यातायातको अनिवार्य हुनुपर्छ सर। पालिका स्तरले सञ्चालन गरिदिएको हो। त्यो अब केही अब प्राविधिक कुराहरूले हामीले सञ्चालनमा ल्याउन सकेका छैन समूहले। त्यसमा हामीले बिउ बिजन राख्ने, अब केही अब सड्ने गल्ने एक दुई दिनको लागि स्टोक गर्ने त्यस्तो कोल्ड च्याम्बर निर्माण गरिएको समूहकै नाममा छ। तर प्राविधिक कुराहरूले अहिले सञ्चालनमा यहाँ 62वटा टनेल छन् हाम्रो, त्यसमा हाम्रो 400-500 क्विन्टल जान्छ।
व्यावसायिक कृषि पेसा अपनाउनु पूर्व प्राविधिक रूपमा सम्पूर्ण जानकारी लिएर मात्र गर्नुपर्ने स्थानीय निकायका प्राविधिकको भनाइ छ। प्राविधिक पक्ष एवं ससाना अनुदानका कार्यक्रम स्थानीय तहमार्फत सञ्चालन भइरहेका छन्।
अनुदान भनेको हामीले थोरै अनुदान पाए पनि हामीले त्यहाँबाट चाहिँ हामीले कति गऱ्यौँ त भन्ने हो। र अझ अर्को कुरा, हामीले गत वर्ष चाहिँ एउटा त्यो सिताके च्याउ भन्ने हामीले चाहिँ यहाँ सुरुवात गरेका थियौँ।
हाम्रो नौगढ गाउँपालिकाको कृषक घर परिवार भनेको लगभग लगभग हाम्रो 88 3000 जति छ कृषक परिवार। हामी अधिकांश नौगढ गाउँपालिकाभरि हामी 100% कृषकहरू छन् यहाँ। हाम्रो 76 सालमा हामीले गाउँपालिकाबाट लगभग 200वटा प्लास्टिक घर हामीले निःशुल्क वितरण गरेका थियौँ कृषक समूहमा। त्यहीबाट चाहिँ हामीले यो बेमौसमी तरकारीको सुरुवात गरेका हो। र यो बेमौसमी तरकारीसँगै अहिले च्याउ खेतीमा पनि कृषकहरू व्यवसायी भएका छन्। कृषकहरूका समस्याहरू समाधानका लागि जस्तो अब फिल्डमै हाम्रो यहाँ यहीँ प्राविधिकहरू आएर हाम्रो चाहिँ यहाँको जस्तो यहाँ किराहरू लाग्यो, कतिखेर रोगहरू लाग्यो, त्यसको समाधानको लागि चाहिँ हामीले स्थानीय स्तरमै उत्पादन हुने जडीबुटीबाट बनेका जैविक विषादीहरू हामीले झोलमल भयो अनि तितीपातीहरू विभिन्न किसिमका हामीले चाहिँ त्यो स्थानीय स्तरका स्रोतहरू प्रयोग गरेर चाहिँ त्यसरी नियन्त्रण गर्ने गरेका छौँ। र हामीले अब केही केही नयाँ टेक्नोलोजीहरू अब कृषकले पनि यता केही केही कुराहरू उहाँहरूले पनि युट्युबमा हेरेर गर्नुहुन्छ, किनभने अब धेरै नभए पनि यहाँ थोरै पर्सेन्ट कृषकहरू इनोभेटिभ पनि भएछन् पछिल्लो समयमा।
परम्परागत कृषिलाई आधुनिक प्रविधि र व्यवसायीकरणमा जोड दिँदै सिँचाइको अभावमा बाँझो रहने जमिनमा अहिले प्लास्टिक टनेल, अर्ग्यानिक खेतीका लागि आवश्यक सहयोगले मौसमी तथा बेमौसमी तरकारी खेती उत्पादन बढेको कृषि ज्ञान केन्द्रका प्रमुख सिद्धराज उपाध्याय बताउनुहुन्छ।
यो क्षेत्र भनेको के छ भन्दाखेरि यहाँनिर सदरमुकामबाट यो नजिक पनि छ र केही समय अलिकति बाटोको असहजता भए तापनि नजिक भएको नाताले चाहिँ यहाँको उपजहरू चाहिँ सजिलै बिक्री हुन्छ। यही कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ विशेष यहाँ फोकस गरेको भनेको चाहिँ तरकारी बाली नै हो। एक नम्बरमा फोकस गरेको तरकारी बाली, त्यसबाहेक चाहिँ केही फलफुल बालीहरूमा पनि हामीले चाहिँ फोकस गरेका छौँ। र हामीले चाहिँ विगत वर्षदेखि नै यहाँ चाहिँ केही नयाँ प्रविधिहरू भित्राउनुपर्छ। अब कृषकहरूले पनि नयाँ प्रविधिहरू, कम लागत लाग्ने र बढी उत्पादन दिने प्रविधिहरू भित्राउनुको लागि एकदमै इच्छुक पनि रहेको हामीले पायौँ। र सुरुका वर्षहरूमा हामीले उनीहरूलाई प्रदर्शनीको रूपमा केही ठाउँमा चाहिँ नमुनाको रूपमा सुरुवात भएको थियो 77-78 सालतिर। पोलिहाउस संरचनाभित्र चाहिँ थोपा सिँचाइ लगायतका यो जुन नवीनतम विभिन्न प्रकारका ट्र्यापहरू प्रयोग गरेर किराहरू चाहिँ को कन्ट्रोल गर्ने र यसै गरेर चाहिँ झोलमोल बनाउने, यो गडौला मल बनाउने, यी सबै प्रविधिहरू क्रमशः सुरुमा हामीले प्रदर्शनको रूपमा भित्र्याएर त्यस पश्चात चाहिँ हामीले हाम्रो चाहिँ नियमित कार्यक्रममा के के समूहको पनि लागत सहभागितामा चाहिँ त्यो कार्यक्रमहरू गरेका छौँ। र विशेष गरेर हामीले सपोर्ट गरेको यहाँ चाहिँ पोलिहाउस संरचना निर्माण, यसै गरेर चाहिँ यो मल बनाउने, विशेष गरेर चाहिँ गडौला मलको लागि हामीले चाहिँ अलिकति प्राथमिकता दिएका छौँ। यसै गरेर रोगकिरा नियन्त्रणको लागि झोलमल, यसै गरेर चाहिँ विभिन्न खालका ट्र्यापहरूको सहयोग गरेका छौँ। यसबाहेक चाहिँ यहाँको अर्को प्रमुख समस्या भनेको सिँचाइ पनि हो। र सिँचाइ यदि हामीले पुर्याउन सकेनौँ भने पक्कै पनि उत्पादन वृद्धि गर्न सकिन्न भन्ने कुरालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र स्थापना भएदेखि नै साना सिँचाइका विभिन्न कार्यक्रमहरू मार्फत सिँचाइको पनि हामीले यहाँ सपोर्ट गर्दै गरेका छौँ। र 30 हेक्टर क्षेत्रफलमा चाहिँ यो सिँचाइले चाहिँ ओगटेको छ। यहाँ टोटल माथि तल गरेर हामीले सबैले चाहिँ हाम्रो प्राविधिकहरूले पनि हेर्दा 30 हेक्टर क्षेत्रफलमा त अहिले सिँचाइ सुविधा पुगेको छ। र विशेष गरेर सिँचाइ सुविधा पुगिसकेपछि चाहिँ यहाँका किसानहरू अझै बढी तरकारीको उत्पादन चाहिँ वृद्धि भएको हुनाले चाहिँ उत्साहित भएको हामीले चाहिँ पाएका छौँ। कृषकहरू क्रमशः व्यावसायिक हुँदै जाँदै गर्दा हामीले चाहिँ भौतिक पूर्वाधार जस्तै बजारसम्म रोड बनाउने कुरामा पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि सबैले मध्यनजर गर्नुभएको छ। र अहिले यो विशेष प्रायोरिटीमा परेको छ यो सडक पनि। र हामीलाई के आशा छ भनेपछि आगामी आर्थिक वर्षदेखि बर्सातको सिजनमा पनि पक्कै पनि असर नपर्ने गरेर द्रुत गतिमा चाहिँ यो सडक निर्माणको कार्य चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
ग्रामीण दूरदराजका महिलाहरूको अवस्थातर्फ संवेदनशील भई परनिर्भरताबाट आत्मनिर्भरताको बाटोमा डोराउँदै व्यावसायिक क्रियाकलापमा सक्रिय गराएर महिलाहरूको अवस्थामा परिवर्तन ल्याउन सरकारी निकायको साथसाथै दात्री निकायको सहयोगमा सञ्चालित परियोजनाको भूमिका पनि महत्त्वपूर्ण देखिएको छ। यस नौगाड गाउँपालिका 2 नम्बर वडाका बालबालिकाको लागि दिवा खाजा र तरकारी खेतीका लागि सहयोग प्रदान भएको सफ्रोज नेपालका कार्यक्रम संयोजक कृष्ण सिंह ठकुन्ना बताउनुहुन्छ।
74 जिल्लामा चाहिँ क्यासमा आधारित भएर सञ्चालनमा छ। त्यहाँ चाहिँ नगद नै जान्छ र हाम्रो सुदूरपश्चिम प्रदेशको बझाङ, बाजुरा र दार्चुलामा चाहिँ काइन्ड मोडल भन्छ। यहाँ चाहिँ दाल, चामल, तरकारी, नुन, तेल। पहिला चाहिँ तरकारी पनि थिएन, पछि नयाँ फेजमा चाहिँ तरकारीलाई पनि खाजामा समेट्ने र हाम्रो अहिले जुनदेखि हामीले दाल पनि स्थानीय तहमा उपलब्ध भएसम्मको दाल पनि अब विद्यालयमा खाजामा समावेश गर्छौँ। डाँडाबाग कृषक समूह जुन जिल्लाकै नमुना समूहको रूपमा छ, उहाँहरूले पनि यो नजिकमा दुईवटा विद्यालय छ, दैनिक यहाँबाट तरकारी पुगिरहेको छ र हामीले पनि कार्यक्रमको तर्फबाट उहाँहरूलाई कहिले क्षमता अभिवृद्धिको कार्यक्रम, कहिले चाहिँ हामी थोरै थोरै अब हामीसँग पनि बजेट त्यस्तो नभएको हुनाले बिउ बिजन सपोर्ट हामी हरेक वर्ष सिजनमा गर्छौँ र केही कृषकहरूलाई चाहिँ उहाँहरूले छनौट गरेको कृषकहरूलाई हामीले पोली हाउस वितरण गर्छौँ।
परम्परागत सोच र अवस्थाबाट माथि उठी महिलाहरूलाई समाजमा अलग्गै पहिचानको साथ अगाडि बढ्न सधैँ प्रेरणा र बल प्रदान भएको देख्न सकिन्छ। यसका साथसाथै यस तरकारी खेतीबाट राम्रो आम्दानी भएको यहाँका महिलाको भनाइ छ।
कृषिको काम सजिलो, यो गोडमेल, यो अरू गहुँ धान गहुँ मकै भन्दा पनि सागपातमा सजिलो हुन्छ। बिहान बेलुका समय मिलाएर गर्नुहुन्छ। आम्दानी गोलभेडा 10-12 कुइन्टल, कहिले त बढी हुन्छ। यो हिउँदमा भन्दा 4-5 कुइन्टल जति त्यति हुन्छ।
समाजमा पछाडि परेका महिलाहरूमा जागरण ल्याई उनीहरूको आर्थिक तथा सामाजिक अवस्था परिवर्तन ल्याउने प्रयासहरू भइरहेका छन्, जुन एउटा निश्चित समाजका लागि मात्र नभई सिङ्गो देश विकासका लागि बलियो आधार बन्दै जान थालेको पाइन्छ। यस क्षेत्रका महिलाहरूको उत्साह र कृषिप्रतिको जागृत भावनाले निश्चय नै आगामी दिनमा यस क्षेत्रको कृषिको अवस्था बलियो बन्नेछ।
तरकारी र फलफुलसँगै कृषि कार्य गर्नलाई उत्पादन राम्रो गरी बिक्री गर्नलाई स्वागत छ, स्वागत छ सबैजना दर्शकलाई, स्वागत गर्दछौँ हामी सबैलाई। तरकारी र फलफुल खाई स्वस्थ मान्छे बन्नलाई व्यावसायिक कृषक बनी अघि बढ्नलाई, व्यावसायिक कृषक बनी अघि बढ्नलाई। माथि रह्यो डल्लेदार, तल रह्यो खार, यतिकैमा बिदा हुन्छौँ, सबलाई नमस्कार।